हामीले यो भिडियोमा स्टकमा कसरी इन्ट्री गर्ने, कसरी बाई गर्ने भनेर सिक्छौँ र स्टक मार्केटको बारेमा नजानेको या नथाहा पाउनु भएकोले चाहिँ अगाडि बनाएको छु मैले भिडियो पार्ट 1, पार्ट 2, पार्ट 3 भनेर, त्यो चाहिँ हेर्नु होला। अनि how to select stock भनेर चाहिँ योभन्दा अगाडिको भिडियो बनाएको छु, त्यसमा चाहिँ स्टकहरू कसरी सिलेक्सन गर्ने भनेर भनेको छु, त्यही अनुसारको सिलेक्सन गर्ने। र यो भिडियोमा चाहिँ हामीहरू चाहिँ मुभिङ एभरेज युज गरेर, एमए युज गरेर हामीहरूले बाई सेल कसरी गर्छौँ भनेर हामीहरूले हेर्छौँ है त। यसमा अगाडिको पार्टहरू हेरिसकेपछि अब तपाईँहरूलाई मैले टेक्निकल एनालाइसिसको एकदम बेसिकबाट सिकाउँदैछु। बेसिकमा म अब मुभिङ एभरेजमा कहाँनिर गएर हामीहरूले बाई सेल गर्ने त, कहाँनिर बाई गर्ने त भनेर सिकाउँदैछु। योभन्दा अगाडिको पार्टमा चाहिँ हामीहरूले moving average rising, moving average rising भनेको मुभिङ एभरेज राइजिङ भएको हेर्ने र मुभिङ एभरेज फलिङ भएकोमा नकिन्ने, मुभिङ एभरेज राइजिङ भएको स्टकमा किन्ने, मुभिङ एभरेज फलिङ भएको स्टकमा चाहिँ नकिन्ने भनेर भनेको थियौँ। भनेपछि अब चाहिँ कहाँनिर बाई गर्ने, कहाँनिर सेल गर्ने भनेर चाहिँ अब चाहिँ म भन्छु है त। यसलाई हेरौँ है त। जस्तो इक्जाम्पलको लागि अगाडिकोमा हामीले एलबिबिएल पनि भनेको थियौँ नि, एलबिबिएल, ल एलबिबिएललाई जस्तो हामीहरू कुनै पनि स्टकहरू किन्ने बेलामा मुभिङ एभरेज राइजिङ हुनु पर्यो है। विकलीमा पनि राइजिङ हुनु पर्यो र विकलीमा पनि राइजिङ हुनु पर्यो र डेलीमा पनि राइजिङ हुनु पर्यो है। जस्तो डेलीमा यहाँनिर हेर्नुहोस्, अब यो मुभिङ एभरेज यहाँनिर राइजिङ छ, अब यो लगभग लगभग मुभिङ एभरेजको नजिकै चाहिँ हामीहरूले बाई गर्नुपर्ने हुन्छ है। जहिले पनि यो मुभिङ एभरेजको यहाँनिर क्रस गरेर प्राइसले क्रस गरेर माथि गइसकेपछि यहाँनिर बाई गर्न सकिन्छ। अनि फलिङमा चाहिँ हामीले बाई गर्नु हुँदैन, राइजिङमा मात्रै बाई गर्ने। जस्तै मुभिङ एभरेज टच भएर अपटिक भएर ग्रिन हुन्छ नि, जस्तो यहाँनिर मुभ प्राइस माथि गएर फेरि तल फल भएर फेरि माथि जान्छ नि, अनि यहाँनिर चाहिँ हामीले एउटा क्यान्डल छोडेर बाई गर्न सक्छौँ। यहाँनिर प्राइस अपटिक हुन्छ क्या, यहाँनिर बाई गरेर अनि प्रफिट लिन सक्छौँ। सबैमा हेर्नुहोस्, यहाँनिर हेर्नुहोस्, मुभिङ एभरेज राइजिङ, यहाँनिर राइजिङमा छ, राइजिङ छ, मुभिङ एभरेज राइजिङ छ, मुभिङ एभरेज राइजिङमा हामीले बाई गर्ने भनेको थियौँ। यहाँनिर हेर्नुहोस्, यो अपटिक प्राइस यहाँनिर अपटिक भइरहेछ, ठ्याक्कै यहाँनिर बाई गर्ने, आफूले प्रफिट बुक गर्न सकिन्छ। यो फलिङमा चाहिँ बाई गर्न मिल्दैन है, यो फलिङमा बाई गर्न मिल्दैन, राइजिङमा मुभिङ एभरेज राइजिङ भएकोमा चाहिँ बाई गर्न सकिन्छ। जस्तै एनआरआइसी हेरौँ त, ल हेर्नुहोस् यहाँनिर यो क्यान्डलमा बाई गर्न सक्थ्यौँ हामीले। यदि मुभिङ एभरेज अनुसार हामीले ट्रेड गरेको भए चाहिँ यो क्यान्डलमा बाई गर्न सक्थ्यौँ, प्रफिट हुन्थ्यो। अनि यहाँनिर हेर्नुहोस्, यहाँनिर पनि हामीहरूले बाई गर्न सक्थ्यौँ, मुभिङ एभरेज राइजिङ छ, यहाँनिर हामीले बाई गर्न सक्थ्यौँ है। अनि त्यसपछि यहाँनिर पनि बाई गर्न सक्थ्यौँ यो स्टक है, मुभिङ एभरेज बाई राइजिङ छ, यहाँनिर पनि हामीले बाई गर्न सक्थ्यौँ। अनि त्यस पछाडि यहाँनिर पनि हामीले बाई गर्न सक्थ्यौँ। नियर the moving average भन्छ यसलाई चाहिँ। मुभिङ एभरेजको नजिक नजिक आएर ग्रिन क्यान्डल बन्छ भनेपछि हामीहरूले बाई गर्न सकिन्छ। जस्तै इक्जाम्पलको लागि यहाँ हेर्नुहोस्, यहाँबाट क्रस भएर गयो अनि पछि नियर मुभिङ एभरेजको नजिकै यो ग्रिन क्यान्डल बन्यो, अनि यसमा हामीले बाई गरेपछि प्रफिट भयो नि। जस्तै यो मुभिङ एभरेजको माथि भयो अनि त्यसपछि नियर मुभिङ अर्को क्यान्डल बन्यो, यसमा बाई गर्न सक्थ्यौँ, यसमा पनि प्रफिट भयो नि। यसमा पनि हेर्नुहोस् त, यहाँबाट क्रस भएर गयो अनि त्यसपछि यहाँनिर क्यान्डल बन्यो, ग्रिन क्यान्डल बन्यो, अनि यसमा चाहिँ हामीले बाई गर्न सक्छौँ। यसमा बाई गरेको भएपछि प्रफिट हुने थियो, हेर्नुहोस् त, प्रफिट भयो नि। यसै गरी near the moving average buy गर्ने बेलामा हामीहरूले नियर the moving average हेरेर बाई गर्नुपर्छ। जस्तो एनआरएन हेर्नुहोस्, एनआरएनमा पनि त्यही सेटअप छ, ग्रिन क्यान्डल क्रस भयो, यहाँनिर बाई गरेको भएपछि प्रफिट हुन्थ्यो।
नियर the moving average, यहाँनिर पनि नियर the moving average छ है, यहाँनिर पनि छ। हेर्नुहोस् यहाँनिर यो क्यान्डलमा यसरी यहाँ बाई गर्न सकिन्थ्यो है। अनि यहाँनिर पनि छ, ल हेर्नुहोस् यहाँनिर पनि छ है। मुभिङ एभरेजको नजिकै ग्रिन क्यान्डल बनेको छ भने त्यसमा हामीले बाई अर्डर राख्न सकिन्छ है। बाई अर्डर जस्तै यहाँ हेर्नुहोस्, मुभिङ एभरेज यहाँबाट फलिङ भयो, फलिङ भयो, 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 मुभिङ एभरेजलाई क्रस गरेर प्राइस माथि गयो, माथि गइसकेपछि यहाँनिर ग्रिन क्यान्डल बन्यो, ग्रिन क्यान्डल बनिसकेपछि यहाँनिर टपमा यो क्यान्डलको टपमा बाई राख्ने, यो क्यान्डलको यो लो प्राइसमा चाहिँ हामीले स्टप लस राखेर अनि बाई सेल गर्न सकिन्छ। यसबाट पनि प्रफिट राइजिङ छ। हेर्नुहोस्, moving average rising, moving average फलिङमा हामीले कुनै कुरामा बाई गर्ने कुरो पनि भएन। जस्तो यहाँनिर भयो, यहाँ क्रस भयो, प्राइसले मुभिङ एभरेजलाई क्रस गर्यो, माथि गयो र मुभिङ एभरेज यहाँनिर हामीले बाई गर्न सक्थ्यौँ क्या। यसलाई पनि यहाँनिर हामीहरूले बाई गर्न सकेपछि, बाई गरेपछि यहाँसम्म प्रफिट खान सक्थ्यौँ। अनि यस्तै गरेर सबै स्टकहरू चाहिँ हुनुपर्छ र मुभिङ एभरेज राइजिङ हुनु पर्यो है। मुभिङ एभरेज राइजिङ हुनु पर्यो। मुभिङ एभरेज राइजिङ छ भने हामीहरूले त्यो स्टकलाई चाहिँ बाई गर्न सक्छौँ। मुभिङ एभरेज फलिङ छ भनेपछि हामीहरूले त्यो स्टक बाई गर्न सक्दैनौँ है। फलिङ भनेको यो हो, हेर्नुहोस् यहाँ फलिङ भनेको यो क्रस गर्नु, कुनै पनि प्राइसले कुनै पनि स्टकको प्राइसले मुभिङ एभरेजलाई गरेको छ, क्रस गरेर तल आएको छ भनेपछि त्यो बाई गर्न मिल्दैन है। अनि त्यस पछाडि हाम्रो अर्को स्टक पनि हेरौँ न ल, सिओआरबिएल हेरौँ ल। हेर्नुहोस् है, टक्क मुभिङ एभरेजले टच गर्यो, प्राइस रिटर्न, टच गर्यो, प्राइस रिटर्न, टच गर्यो, यहाँनिर प्राइस रिटर्न, यहाँ मुभिङ एभरेज यहाँनिर टच गर्यो, यहाँनिर बाई सिग्नल आयो गयो, यहाँनिर बाई सिग्नल आयो गयो। मुभिङ एभरेजको नियर बाई सेल बाईमा आएको छ यो स्टकहरू। यो मात्रै नभएर अरू पनि हेरौँ न ल। जेबिबिएल हेर्नु, जेबिबिएलमा पनि हेर्नुहोस्, यहाँनिर प्राइसले क्रस गर्यो अनि पछि फेरि डाउन आयो, फेरि गइसकेपछि ग्रिन क्यान्डलमा बाई गरेको भएपछि यहाँ माथि प्रफिट, यहाँनिर पनि त्यही छ